सिर्जना गर्ने प्रतिबद्धता गरेको थियो। तर आज खै हजारौँ युवाहरू आफ्नो सपना आफ्नो देश होइन विदेशलाई बनाइरहेका छन्। देशमा हामी हजारौँ जनालाई रोजगारी सिर्जना गर्छु भन्नुभएको थियो, खै तपाईँको रोजगारी? त्यही 1500 जना तपाईँहरूले जुन एउटा योग्य मान्छेलाई तपाईँहरूले डिसमिस गरेर निकालेर आफ्ना मान्छेहरूलाई दिनुभएको रोजगारी हो कि के हो तपाईँहरूको रोजगारी भनेर सोध्न चाहन्छु। नेपाललाई कृषि प्रधान देश भनिन्छ। किसानलाई समयमै मल पाउँदैनन्, गुणस्तरीय बिउ पाउँदैनन्, उचित मूल्य पाउँदैनन्। तर राष्ट्रिय स्वतन्त्र पार्टीकी संसद र मन्त्रीहरू भन्छन् स्थानीय सरकारले हामीसँग समन्वय गरेन। लाज लाग्दैन? तपाईँ लाज नभएको निकम्माहरू हो। स्थानीय सरकार काठमाडौँ महानगरपालिकामा तिमीहरू जस्तो निकम्मा अर्को सरकार थिएन काठमाडौँ महानगरपालिकामा। त्यति बेलामा तिमीहरूले के भन्थ्यौ? सङ्घीय सरकारलाई गाली गर्थ्यौ, भन्थ्यौ कि सङ्घीय सरकारले काम गर्न दिएन। आज स्थानीयमा हुँदा चाहिँ स्थानीय सरकारले काम गर्न दिएन भन्छौ। कुन नैतिकताले भनिरहेका छौ? म भन्न चाहन्छु तपाईँलाई, हामी सरकारलाई सार्वजनिक रूपमा उठेका प्रमुख प्रश्नहरू दोहोऱ्याएर सोध्न चाहन्छौँ। महँगी नियन्त्रणमा सरकार किन प्रभावकारी कदम चाल्न सक्दैन? पेट्रोलियम पदार्थको मूल्य निर्धारणमा पारदर्शिता किन देखेन सरकार? कर र शुल्क बढे पनि सार्वजनिक सेवा किन सुध्रिएन? नेपालमा राजनीतिक व्यवस्था किन गरिरहेको छ जसले राजनीतिकका कुराहरू मात्र गरिरहेको छन्, संसदलाई बन्धक बनाइरहेको छन्, युवालाई आज विदेशिन बाध्य बनाएका छन्।